मन मिलेन भन्नुहुन्छ, मन्जिल मिलाउनु छ, तिमी उस्तै म उस्तै महाफिल मिलाउनु छ। बुझेन उसले फेरि हात हल्लाएर बस्यो, चुरे साई दिलसँग दिल मिलाउनु छ, तिमी उस्तै म उस्तै महाफिल मिलाउनु छ। भो अब लेख्दिन बोल्दिन बुझाइन्न सुनाइन्न, मात्रै परेली छन् टिलपिल मिलाउनु छ, जुरे साई दिलसँग दिल मिलाउनु छ। घामको झुल्कासँगै भोलि बिहान भयो भने लज्जाबोध नहोस्, समस्या मुस्किल मिलाउनु छ, मात्रै परेली छन् टिलपिल मिलाउनु छ। भो भो व्यर्थ नमनाऊ विजयको उत्सव, भो भो व्यर्थ नमनाऊ विजयको उत्सव, फुलको थुङ्गासँग कुरा प्रेमिल मिलाउनु छ, लज्जाबोध नहोस् समयमा मुस्किल मिलाउनु छ। मन मिलेन भने मन मिलेन भन्नुहुन्छ, मन्जिल मिलाउनु छ, तिमी उस्तै म उस्तै महाफिल मिलाउनु छ, तिमी उस्तै म उस्तै महाफिल मिलाउनु छ। साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन। आदरणीय सृजनशील मनहरू, नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा साझा विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलबद्ध गर्दै दिगो विकास र नेपाली साहित्य प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको एक अर्को नौलो श्रृङ्खलासँगै रमाइलो साहित्यिक यात्रामा यहाँहरूकै साहित्य सारथी सञ्चालिका द्राेपती जाेशी लाइभको पर्खाइमा बस्नुभएका तमाम तमाम साहित्यिक अनुरागी मनहरूलाई हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। र हिन्दूहरूको महान दोस्रो ठुलो चाड तिहारको सम्पूर्ण साहित्यिक मनहरूमा लाखौं लाख शुभकामना व्यक्त गर्दछु। म यस कार्यक्रमकी नवप्रस्तुता भएकाले कार्यक्रमको दौरानमा कुनै कुनै कमी कमजोरीहरू हुन गएमा हजुरहरूले ती कमी कमजोरीहरूलाई सजिलैसँग स्वीकार गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु। र कार्यक्रममा हजुरहरूले उपस्थित भएर हजुरहरूकै साहित्य, हजुरहरूकै रचेको रचना हजुरहरूकै मुखारबिन्दुबाट सुनाउनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु र कार्यक्रम समयावधिभित्र हजुरहरूले पूर्ण साथ र सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा लिएकी छु। र अब ढिलो नगरिकन कार्यक्रमको दैलो उगार्न चाहन्छु। लोचन फुलको थुङ्गा दाईले भव्य बहिनी बधाई छ, धन्यवाद दाई। दुर्गा मन्दिर दिदीले हार्दिक नमन सम्पूर्णमा, नमन दिदी। प्रेमराज वर्तमान हार्दिक नमन सर, सबैमा नमस्कार। पवन कार्की सर, प्रेमराज वर्तमान आहा सुन्दर, धन्यवाद सर। लोचन फुलको थुङ्गा दाई कलमी भन्नुहुन्छ, हुन्छ दाई हजुरलाई कल गरौँला। म चाहिँ अहिले कार्यक्रममा लोचन फुलको थुङ्गा दाईलाई कलमा जोड्न गइरहेकी छु। एडिङ भइरहेछ, नेटवर्कले साथ दियो भने दिन्छ कि दिँदैन हेरौँ। दाई नमस्ते।
हजुर नमस्ते बहिनी, साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामनासँगै चाहिँ हार्दिक हार्दिक नमन, साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। म खासै चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर जोडिन्छु, तर पनि आज म सुरुमै चाहिँ मैले चाहिँ बहिनीलाई पहिल्यै भनेको थिएँ मलाई जोड्नु होला भनेर, किन भन्दा बहिनी चाहिँ विशेष त चाहिँ एकदम नवप्रस्तुता हुनुहुन्छ। फेरि आज विशेष दिन छ, विशेष दिनमा चाहिँ हामीले नवप्रस्तुतालाई एउटा ठुलो जिम्मेवारी चाहिँ सुम्पेका छु।
यही अवसरमा चाहिँ बहिनी चाहिँ हताश र निराश नहुनु होला भन्ने उद्देश्यसहित म जोडेको छु, अन्यथा नलिदिनु होला। सायद चाहिँ बहिनीले चाहिँ कल्पनासम्म पनि गर्नुभएको थिएन होला चाहिँ म चाहिँ यो स्पन्दनको पेजबाट चाहिँ कुनै दिन लाइभ प्रोग्राम चलाउने छु, मेरो चाहिँ एउटा सपना हो भनेर चाहिँ भन्नुभएको थियो बहिनीले चाहिँ। तर चाहिँ आज चाहिँ प्रत्यक्ष स्पन्दन पेजबाट लाइभ चलाउँदै हुनुहुन्छ। बहिनीलाई कार्यक्रम स्पन्दनको तर्फबाट, मेरो तर्फबाट चाहिँ एउटा शुभ दिनमा चाहिँ एउटा लक्ष्मीलाई नै हामीले लक्ष्मी पूजाको दिन एउटा लक्ष्मीलाई नै कार्यक्रम स्पन्दनमा भित्राएका छौँ। बहिनीलाई सहृदय आभार व्यक्त गर्दै चाहिँ म धेरै लामो समय नलिएर म चाहिँ एउटा चाहिँ रचना सुनाउने छु।
धन्यवाद दाइ।
बहिनी निर्धक्क रहनु होला। के छ नि यो कन्दा भनेको
हुन्छ दाइ, हुन्छ हुन्छ।
चाहिँ बहिनीहरूको लागि हो, निर्धक्क रहनु होला। के परेको भन्छ, के पर्यो भने चाहिँ फुलको थुङ्गा छ नि चाहिँ
हजुर दाइ, हजुर।
सबै बेहोर्ने छु, निर्धक्क, कुनै डर छैन है त।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
ल म चाहिँ एउटा रचना सुनाउने छु। यहाँ चाहिँ कल आइपुगेको थियो चाहिँ म एउटा रचना सुनाउने छु। ल, हुन्छु म त फिका फिका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला।
हस्। वाह वाह वाह
हुन्छु म त फिका फिका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला। परदेशमा न सयपत्री न सप्तरङ्गी, परदेशमा न सप्तरङ्गी न सयपत्री, बहिनी के सम्झिनु टिका तिहारको बेला, खस्दैछन् आँसुको टिका तिहारको बेला।
वाह वाह
कता कता मेरा आदरणीय बहिनीहरू, कता कता मेरा आदरणीय बहिनीहरू, दाई सायद अमेरिका तिहारको बेला, बहिनी के सम्झिनु टिका तिहारको बेला। हो दुःखको टिका कदापि सजाउँदिन म, हो दुःखको टिका कदापि सजाउँदिन म, देखे ती अबोध बालबालिका तिहारको बेला, दाई सायद अमेरिका तिहारको बेला।
वाह।
विगत सम्झिँदा भाव विभोर भइयो, विगत सम्झिँदा भाव विभोर भइयो, थिए खुसी नाना भातीका तिहारको बेला, देखे ती अबोध बालबालिका तिहारको बेला। कता कता मेरा आदरणीय बहिनीहरू, दाई सायद अमेरिका तिहारको बेला। परदेशमा न सयपत्री न सप्तरङ्गी, बहिनी के सम्झिनु टिका तिहारको बेला। हुन्छु म त फिका फिका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको बेला, खस्दैछन् आँसुको ढिका तिहारको। धन्यवाद बहिनी।
धन्यवाद दाइ, मिठो रचना सुनाउनु भएकोमा।
धन्यवाद बहिनी, मलाई चाहिँ जोड दिनु भएकोमा। बहिनीको चाहिँ पहिलो लाइभमा म पहिलो स्रष्टाको रूपमा जोड दिनु भएकोमा बहिनीलाई सहृदय आभार। बहिनीको चाहिँ यो यात्रा सधैँ असल र अब्बल र एकदमै उज्जवल हुनेछ। नेपाली साहित्य फाँटमा बहिनीले चाहिँ चाल्नु भएको कदमलाई सधैँ चाहिँ नेपाली साहित्य फाँटले उच्च सम्मान गर्नेछ। आउँदा दिनहरूमा बहिनीको यात्रा चाहिँ सबल भएर जाओस्। त्यसको पछाडि म सधैँ मेरो चाहिँ समयले भ्याएसम्म चाहिँ साथ दिने बाचासहित अहिले मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञतासहित हाम्रो घर आँगनमा भित्रिसकेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा म रहिरहने बाचासहित निर्धक्क चलाउनु होला। केही चाहिँ यत्रो चाहिँ 14,000 भन्दा बढी लाइक भएको पेज छ, सबै चाहिँ सकारात्मक सोचको मान्छे छन् भन्ने छैन। केही जड्याहरू पनि आउलान्, दायाँ बायाँ लेखिदिलान्, हताश नहुनु होला, म त्यही हुनेछु। यदि चाहिँ त्यस्तो कमेन्ट चाहिँ नजरमा पर्यो भने चाहिँ, यदि मेरो नजरमा पर्यो भने चाहिँ म जताबाट हेर्छु ती सबै आइडीहरू चाहिँ स्पन्दनको एडमिन छन्, म त्यताबाट नै ब्लक गर्ने बाचासहित अहिले चाहिँ म बिदा भएँ।
हजुर दाइ,
धन्यवाद।
हुन्छ दाइ, हुन्छ, नमस्ते। ल धन्यवाद लोचन दाइ, मिठो रचना सुनाइदिनु भएकोमा। र यहाँ म धेरै प्रतिक्रियाहरू देखिरहेको छु। जगदीश थापाजी भन्नुहुन्छ मिठो भनेर, धन्यवाद। चन्द्र बोहराजी भन्नुहुन्छ गजब मिठो गजल सुन्दर, गजब मिठो गजल हजुर, धन्यवाद। गणेश तिमेल सिन्हाजी भन्नुहुन्छ शुभकामना बहिनी, धन्यवाद दाई। दुर्गा मन्दिर दिदी भन्नुहुन्छ आहा दाजु मन छोयो, दाजुको तर्फबाट धन्यवाद दिदीलाई। नवीन साउजी भन्नुहुन्छ वा वा भनेर धन्यवाद हजुर। गणेश तिमिल्सिना दाई भन्नुहुन्छ कल जोड्नु है बहिनी, म बिजी हुन्छु भनेर। हुन्छ दाई, हजुरलाई म कलमा ल्याउने प्रयास गर्छु। एडिङ भइरहेछ, हेरौँ नेटले कतिको साथ दिन्छ। दाई नमस्ते।
नमस्ते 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 बहिनी, शुभकामना छ भाइटिकाको छठ पर्वको बहिनीलाई।
धन्यवाद दाई, धन्यवाद दाई, हजुरलाई पनि धेरै धेरै शुभकामना तिहारको।
बहिनी अनि बहिनी नयाँ होइन, भर्खर आज मैले देखेँ होइन, पहिलोचोटि होला होइन?
हजुर दाई, म यस कार्यक्रमको नवप्रस्तोता हुँ।
ए कहाँ घर कहाँ बहिनीको?
मेरो नाम चाहिँ द्राेपती हो दाई, अनि घर चाहिँ कञ्चनपुर जिल्ला महेन्द्रनगरदेखि।
ए कञ्चनपुर जिल्ला महेन्द्रनगर पछि। ठिक छ, बहिनीको प्रस्तुति राम्रो छ, म सुनिरहेको छु।
हजुर दाई,
मैले त भर्खर अहिले लोचन दाइले उ गरेर जानुभयो, मैले भर्खर खोल्दै थिएँ। ठिक छ, सुरुवाती छ होइन, बिस्तारै सिकाइ हुन्छ।
हजुर दाई, हजुर दाई,
आज मैले गजल सुनाऊ भनेको छु। म धनुषा गोदारबाट गणेश तिमल सिन्हा।
हजुर दाई,
यसो म प्रायः जोडिरहेको हुन्छु, आज पनि जोडिहाल्नुभयो तपाईँले, पहिलोचोटि खुसी लाग्यो। म धेरै कुरा नगरेर म सुरु गरिहाल्छु, अरू स्रष्टाहरू पनि हुनुहुन्छ यहाँनिर।
हजुर दाई,
सुनाउँछु एउटा गजल, हुन्छ त होइन?
हजुर हुन्छ दाई, हुन्छ दाई, सुनाउनु।
ल, यो गजल मुत्कारिक बरलयमा छ, एउटा लेखेको छु, के कस्तो छ सुनाउँछु।
हुन्छ।
मतायो मलाई जलायो जवानी, मतायो मलाई जलायो जवानी, लुटेरै जोगाको सुनायो कहानी, लुटेरै जोगाको सुनायो कहानी, मतायो मलाई जलायो जवानी, लुटेरै जोगाको सुनायो कहानी, मुना नै डढाई छ पानी सुकाको, मुना नै डढाई छ पानी सुकाको, निचोरी रित्यायो बनेको छ दानी, निचोरी रित्यायो बनेको छ दानी, लुटेरै जोगाको सुनायो कहानी, हुडेरै मडार्यो फडानी उसैले, हुडेरै मडार्यो फडानी उसैले, म चोखो छु भन्छ ऊ जानी नजानी, म चोखो छु भन्छ ऊ जानी नजानी, निचोरी रित्यायो बनेको छ दानी, अश्रुमा रुझाई लगानी बढाए, अश्रुमा रुझाई लगानी बढाए, घडीमा नपुग्दै पठायो चलानी, घडीमा नपुग्दै पठायो चलानी, म चोखो छु भन्दैछ जानी नजानी। अन्तिम शेर। मलम दल छ मलम दल पुरेको खाटा उकाई, मलम दल छ पुरेको खाटा उकाई समीपै नआऊ छुवागो खरानी, समीपै नआऊ छुवागो खरानी, मतायो मलाई जलायो जवानी, लुटेरै जोगाको सुनायो कहानी, लुटेरै जोगाको सुनायो कहानी। हस्त बहिनी, सकियो मेरो यति के कस्तो लाग्यो
आहा, धेरै राम्रो छ दाइ, धेरै राम्रो प्रस्तुति, धेरै राम्रो प्रस्तुति सुनाउनु भयो।
यहाँनिर कमेन्ट
धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
ए हुन्छ, यहाँ आदरणीय स्रष्टाहरू हुनुहुन्छ, कमेन्ट गरिदिइरहनु भएको छ, म हेरिरहेको छु उहाँहरूलाई। खास गरी अब यसमा कमेन्ट गरिदिनु भएको छ र यो आउँदै गरेको म भन्दैछु भोलिदेखि नै सुरु भइसकेको छ। लक्ष्मी पूजा त भइसक्यो, भाइटिका र छठको उपलक्ष्यमा सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बहिनीलाई पनि शुभकामना दिन चाहन्छु र यति भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद दाइ।
हस्त बहिनी, शुभरात्रि।
हुन्छ दाइ, हुन्छ, ल नमस्ते।
हुन्छ।
हुन्छ, धन्यवाद दाइ मिठो प्रतिभाको लागि। अनि अरू साहित्यिक मनहरूले पनि आफ्नो प्रतिभाहरूलाई सजिलैसँग एकदम राम्रोसँग कलमा जोडिएर प्रतिभा वाचन गर्नु सक्नुहुनेछ। यहाँका थुप्रै प्रतिक्रियाहरू पनि देखिरहेको छु मैले। दुर्गा मन्दिर दिदी भन्छ, आहा दाजु मन छोयो भनेर दाईको तर्फबाट धेरै धेरै धन्यवाद दिदी। नवीन साउजी भन्नुहुन्छ एकदमै मिठो भनेर, धन्यवाद। चन्द्र बोहराजी भन्नुहुन्छ गजब मिठो गजल हजुर भनेर, धन्यवाद। नवीन साउजी भन्नुहुन्छ वाह वाह भनेर, धन्यवाद हजुर। गणेश तिमिल्सिनाजी भन्नुहुन्छ शुभकामना बहिनीलाई भनेर, धेरै धेरै धन्यवाद दाजु। र अब ढिलो नगरिकन कार्यक्रममा अर्को स्रष्टालाई जोड्ने प्रयास गर्दछु। एडिङ भइरहेछ। दाजु नमस्ते।
नमस्कार बहिनी, नमस्कार। आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु। लक्ष्मी पूजा गर्नुभयो?
हजुर गरे। हजुरले?
हस्, गरियो बहिनी। हस्, हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय आदरणीय साहित्यिक मनोहरूलाई दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। लक्ष्मी माताको शुभ आशीर्वाद सबैजनहरूलाई मिलोस्। म सूर्यमणि रेग्मी, भरतपुर 13 चितवनबाट बोलिरहेको छु बहिनी। म आज लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, उहाँको सम्झनामा एउटा कविता पाठ गर्ने विचार गरेँ, सुनाउँछु है त।
हजुर हुन्छ दाइ, हुन्छ हुन्छ।
लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा। मिठा काव्य साह्रै सरलपनका भाव रसमा, रचेका आफैले जनमन सधैँ मोदयसमा, बनेका चम्केला नक्षत्र भवका लक्ष्मी सबमा, छरेका ओज्यालो जगत भर नै आज जन्मा, चिनारी यो माटोको सब त दुनियाँ आज जगमा, तिमी तारा बन्यौ अझ चम्किला हेर भवका, सधैँ प्यारा राम्रा अग्रज सबका आदर्श कविता, छ माटोको माया सकल रचना मौलिकपना। अझै भाषा आफ्नै सरल सहजै साथ सँगमा, उराल्थे भाखामा सकल जनले गाउँ घरमा। म सुन्थे बाबाको मधुर स्वरमा गान त सधैँ, अझै राम्रो लाग्ने लय र सुरले मोहित झनै। गयो छिटो साह्रै वरपर कतै दृष्टि नगरी, अझै बाँकी काव्य रचना त थियो लाखन थरी। कसरी बिर्सौँ खै मन मुटुभरि आज सबको, म साह्रै श्रद्धाले नमन गर्दै लक्ष्मी कविको। म साह्रै श्रद्धाले नमन गर्दै लक्ष्मी कविको। ल बहिनी नमस्कार गरेँ मैले।
हस् दाइ, हस्, धेरै राम्रो प्रतिभा सुनाउनु भएको छ, धन्यवाद यसको लागि।
हस् हस्, धन्यवाद नानी।
हुन्छ दाइ, अहिले छुट्याउँ त।
हस् हस् हस्, शुभरात्रि।
हस् दाइ, ल ल, शुभरात्रि दाइ, शुभरात्रि।
हस् हस् हस्।
अनि प्रतिक्रियामा चाहिँ स्टिकर नपठाइदिनु होला भन्न चाहन्छु। प्रेमराज वर्तमान भन्नुहुन्छ सरको आवाज असाध्यै मन पर्यो भनेर। सरको तर्फबाट धेरै धेरै धन्यवाद प्रेमराज सरलाई। शान्ता भट्टराई दिदी सम्पूर्ण साहित्य मनहरूमा हार्दिक नमन मिस, कल मी मिस भन्नुहुन्छ। नमन दिदी, हुन्छ हजुरलाई म कलमा ल्याउने प्रयास गर्छु। एडिङ भइरहेछ। दिदी नमस्ते।
नमस्ते। सम्पूर्ण मेरो पनि हार्दिक हार्दिक नमन, साथै दीपावलीको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। म शान्ता भट्टराई, उलाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। मैले आफ्नै रचना लोकलयमा हुन्छ, बग्यो मधुवन भन्ने को सप्तकोशी बगेको थियो, त्यसैलाई रचना गरेर
हजुर दिदी, हजुर।
गाएको छु। म आफ्नै रचना यो। कहाँ कहाँ गयो मैना चारी, उडी उडी आइदेऊ न, जनताको दुखी खबर नेता सामु पुर्याइदेऊ न। कहाँ गयो मैना चारी, उडी उडी आइदेऊ न, जनताको दुखी खबर नेता सामु पुर्याइदेऊ न।
आहा।
बर्खामा पानी पर्यो उर्ल्यो खोला बाढी, घर लाग्यो जग्गा लाग्यो लाग्यो कोठे बारी। बर्खामा पानी पर्यो उर्ल्यो खोला बाढी, घर लाग्यो जग्गा लाग्यो लाग्यो कोठे बारी। गाई भैँसी खसी बाख्रा लाग्यो सारा सम्पत्ति, पर्यो अब जनतालाई आपत्ति र विपत्ति, पर्यो अब जनतालाई आपत्ति र विपत्ति। कोशी बग्यो लौकी बग्यो बग्यो मधुबन, कोशी बग्यो लौकी बग्यो बग्यो मधुबन। कति रोयो कति रोयो जनताहरूको मन, कति रोयो कति रोयो जनताहरूको मन। कहाँ गयो मैना चरी उडी उडी आइदेऊ न, जनताको दुखी खबर नेता सामु पुर्याइदेऊ न। नेपाल र भारतको भयो खिचातानी, भोकै नङ्गै रोइरहेछन् साना साना नानी। लगाउने लुगा छैन छैन खाने घाँस, कोहीको भयो स्कुलमा कोहीको पाटी बास। लगाउने लुगा छैन छैन खाने घाँस, कोहीको भयो स्कुलमा कोहीको पाटी बास। कहाँ गयो मैना चरी उडी उडी आइदेऊ न, जनताको दुखी खबर नेता सामु पुर्याइदेऊ न। हुने खाने मान्छेहरू गए पर पर, गरिब दुखी जनताको जानु कहाँ छ र। गाडी चल्न बन्द भयो नाउ चल्न थाल्यो, गाडी चल्न बन्द भयो नाउ चल्न थाल्यो। त्यही पनि पल्टिएर मान्छे मर्न थाले। कहाँ गयो मैना चरी उडी उडी आइदेऊ न, जनताको दुखी खबर नेता सामु पुर्याइदेऊ न। जनताको दुखी खबर नेता सामु पुर्याइदेऊ न, नेता सामु पुर्याइदेऊ न। हस्, जय साहित्य जय स्पन्दन। यो मैले
धन्यवाद दिदी मिठो प्रतिभाको लागि।
सप्तकोशी फुटेर सबै बाढीहरू गएको थियो, त्यसै बेला लेखेको रचना हो। के कस्तो भयो?
हजुर एकदम मिठो छ, धेरै धेरै धन्यवाद मिठो प्रतिभाको लागि।
हस्, सम्पूर्ण मेरो पनि हार्दिक नमन भन्न चाहन्छु। मिठो भनेर मिठा कमेन्टहरू दिनुहुने आदरणीय दाजुभाइलाई हार्दिक हार्दिक नमन पनि भन्न चाहन्छु भन्दै ओझेल पर्न चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ क्षण भन्न पनि चाहन्छु।
हुन्छ दिदी, हुन्छ ल, अहिलेलाई छुट्याउँ है त।
हस्,
हस् ल दिदी,
दीपावलीको शुभकामना पनि छ मेरो लाखौँ लाख।
हजुरलाई पनि धेरै धेरै शुभकामना दिदी तिहारको। हुन्छ दिदी, ल अहिलेलाई छुट्याउँ है त।
हुन्छ, शुभरात्रि, शुभ पल भन्न चाहन्छु।
हुन्छ हुन्छ ल। मिठो प्रतिभा सुनाएर जानुभयो दिदी, धेरै धेरै धन्यवाद। चाहिँ कार्यक्रमको उसमा कार्यक्रममा चाहिँ यो स्टिकर नपठाइदिनु होला प्रतिक्रियामा चाहिँ, प्रतिक्रियामा स्टिकर पठाउनु चाहिँ बन्द छ। जीवन शर्माजी नमन, हजुर साहित्यिक नमन भन्नुहुन्छ, साहित्यिक नमन। अनि मैले यहाँ तमाम श्रोताहरूलाई देखिरहेको छु, हजुरहरूले पनि आफ्नो प्रतिभाहरूलाई सुनाउन सक्नुहुनेछ। र अब ढिलो नगरिकन अर्को स्रष्टालाई जोड्नेतर्फ जान्छु म। एडिङ भइरहेछ।
हजुर, हार्दिक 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 नमन, हार्दिक नमन गरेँ।
दाइ नमस्कार, हार्दिक दाइ नमन नमन।
म ढिलो नगरिकन एउटा कविता अब यो गीतहरू के अब वाचन गरिहाल्छु, गाउनेछु।
हुन्छ दाइ हुन्छ।
यहाँ गर्दैछु भर्खर। अब यहाँ लोकदोरी गीत छ
हजुर दाइ।
र आमाले छोरालाई विदेशबाट फर्केर आइज नानी
हजुर
भनेको छ दसैँ चाडबाडकै बारेमा। र म त्यही
हजुर दाइ हजुर।
हुन त बाजा स्वर ताल केही पनि छैन, केही राम्रो अब सुनिँदैन, आवाज अब गला पनि राम्रो छैन, गाउन चाहिँ मन लाग्छ।
हुन्छ दाइ। होइन, मिठो गाउनुहुन्छ।
ल मैले मेरो गीतलाई स्टार्ट गरेँ।
ल हुन्छ दाइ हुन्छ। हुन्छ दाइ।
ए आमा मेरो हेर्दी हौ बाटो आउँछ कि भनेर, यो वर्ष पनि मिलेन बिदा आउँदिन म घर।
आहा।
आमा मनमा आस नमार, यो साल पनि मिलेन बिदा आउँदिन म घर। ती तिम्री दुलै कति रुँदी हुन् साँझको बेलैमा, आएन खसम भनेर आँसु नझारुन् गहमा, आमा नझारुन् गहमा।
उहुँ,
ए छोरा चाँडै फर्केर आइज यो साल दसैँमा, ए तेरी प्यारी दिनदिनै सुकिन केही खान खा छैन, बाबु लौ आइज घरमा। आमा मनमा आस नमार, यो वर्ष पनि मिल्दैन अवकाश आउँदिन म घर, आमा आउँदिन म घर।
उहुँ,
दैवको लेखा मेट्दैन कसै यो मेरो खपरमा, यो वर्ष पनि मिल्दैन अवकाश आउँदिन म घरमा। ए बाबु फर्क यो साल घर, अर्को साल के हुन्छ, दैवको लीलाको मर्छ बाँच्छ काखामा को रुन्छ। आमा मनमा आस नमार, यो साल पनि मिल्दैन अवकाश आउँदिन म घर। यो वर्ष कोरोना भाइरसले घात्यो कम्पनी खुलेन, कमाउन पाइन आउँदिन घर यो साल दसैँमा। आमा मनमा आस नमार, यो साल पनि आउँदिन घर, भो चिन्ता नगर।
उहुँ।
ए नानी आइज फर्केर घर, जिन्दगी चल्दैछ, भाइरसको डर छ नबसै प्रवास स्वदेश लौ आइज। आमा मनमा आस नमार, यो वर्ष।
नेटवर्क काम गरिरहेको छैन सायद दाइको। हजुर दाइ।
ए नानी आइज फर्केर घर, जिन्दगी चल्दैछ, भाइरसको डर छ नबसै प्रवास स्वदेश लौ आइज।
आमा मनमा आस नमार, यो वर्ष पनि कोरोनाले काम गर्नलाई दिया छैन। डलर पासमा सुख छ आमा आउँदिन घरमा।
आहा।
बाबु आइज है घर दसैँमा। यी तेरा बाबा बिरामी पर्या छन् यहाँ ओछ्यानमा। ती लाला बाला हजुरकै खसम हेरविचार गर है। अर्को साल फर्की आउने छु आमा जमरा राख है। आमा मनमा आस नमार, यो साल पनि कोरोनाले काम गर्नलाई दिया छैन।
आहा।
अर्को साल फर्की आउने छु घर दसैँमा ए आमा। ए बाबु झट्टै फर्केर आइज रुँदैछन् दुलै।
उहुँ,
अँध्यारो घर उज्यालो पार नबसै प्रवास। आमा मनमा आस नमार, यो वर्ष पापी कोरोनाले डलर कमाउन दिया छैन। सुख दुःख जीवन चल्दैछ यहाँ डलर चाहिँदैन। लौ झट्टै फर्की घरमा दुलै रोएर खा छैन। यो साल यस्तै भइगयो आमा आउने छु अर्को साल।
उहुँ,
बोलाइदेऊ आमा म आफै सम्झाइ बुझाउला प्यारीलाई। आमा मनमा आस नमार, यो साल पनि मिल्दैन अवकाश आउँदिन म घर। तिमेरी प्यारी कहाँ रुँदै होलिन् देख्नलाई पाछुइन। आमा बोलाइदेऊ च्याटमा।
आहा।
ए मेरा हजुर आउ घर फर्की, ऋण बाँकी लागे नि। कमाउँछु मनी हाँसेरै बाँचौँ मनमा पिर भए नि। प्यारी मनमा आस नमार, अर्को साल फर्की आउने छु प्यारी हजुरको काखमा।
उहुँ,
ती लाला बाला सम्हाल्दै बस पिरकती नमान, प्यारी पिरकती नमान।
उहुँ,
हे मेरी प्रिय आउने छु फर्की मनमा दुख नलिनु। ती लाला बाला स्याहार्दै बस नरोई ए सानो, प्यारी मनमा आस नमार। दसैँमा घर आउँदिन प्यारी नरोई बस ल। सृष्टिको फुल ओइलेर खसम ओइलेला खसम दीर्घति नगर। यो मनमा चिन्ता बढी नै रह्यो लौ फर्क स्वदेश, खसम लौ फर्क स्वदेश, खसम लौ फर्क स्वदेश।
उहुँ।
हजुर
हजुर दाइ, एकदम मिठो प्रतिभा सुनाउनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
यति नै रहेछ। अब सम्पूर्ण स्पन्दन कार्य इन्टरटिमका गुरुजन र सर्जक साथी साहित्यिक प्रेमी मनहरूमा म यो शुभ चाडपर्वको यो तिहारको शुभकामना दिन चाहन्छु र राम्रो गरेर चाडपर्व मान्नु होला।
हजुर हजुर
म त यस्तै छु, अब मेरो त चाडपर्वमा मान्ने चेलीहरू पनि कोही छैन, मैले नमानेको धेरै वर्ष भयो, कोही छैन।
हजुर हजुर हजुर
हजुरहरूले राम्रो गरेर मान्नु होला। हजुर सञ्चार हजुरप्रति पनि अति आभारी छु, जोडिदिनु भयो आफ्नो कविता वाचन आफ्नो गीतहरू राख्न पाएँ मैले, अति आभारी छु।
हजुर दाइ, हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। अनि तिहारको धेरै धेरै शुभकामना छ हजुरलाई।
हजुर तिहारको अब हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र चाडपर्व राम्रो गरेर मानेर हाम्रो साथी सर्जकहरूमा कसैलाई काहीँ केही बिराम चोटपटकहरू काहीँ केही नहोस् नलागोस्, राम्रो होस्, शुभ शान्तिको खबर सुन्न पाऊँ यो तिहार पछाडि पनि फेरि
हजुर, धन्यवाद। हजुर,
भन्दै पर्दा पछाडि बस्न चाहेँ मैले।
हुन्छ दाइ, हुन्छ, ल ल, हस् त, नमस्ते ल।
हजुर हजुर, जय शुभरात्रि।
मिठो कार्यक्रम, मिठो प्रतिभा सुनाएर जानुभयो दाजु, धेरै धेरै धन्यवाद हजुरलाई। अनि यहाँ धेरै प्रतिक्रियाहरू देखिरहेको छु मैले। यो मिठो प्रतिक्रियाहरूको लागि तमाम साहित्यिक मनहरूलाई धेरै धेरै धन्यवाद।
धीरज टमाटा धीरजले भन्नुभएको छ अति राम्रो छ, धेरै धेरै धन्यवाद हजुर। उर्मिला पन्त कल गर्नु ल, हुन्छ दिदी, कल गर्ने, कलमा ल्याउने प्रयास गर्छु हजुरलाई म। एडिङ भइरहेछ, उर्मिला दिदीलाई कलमा ल्याउने प्रयास गरिरहेछु। दिदी साहित्यिक नमन।
धन्यवाद,
नमस्ते।
नमस्कार, हार्दिक हार्दिक धन्यवाद बा। आनन्दै छ, राम्रो छ बाबा।
हजुर हजुर ठिक छ हजुर।
टिका त ठुलै लगाएर आएको नि, लक्ष्मी पूजा सकियो।
हजुर हजुर मलाई सन्चो छ। हजुर मलाई सन्चै छ। हजुर सन्चै हुनुहुन्छ?
ठिक छ बाबा, अहिले त लक्ष्मी पूजा सकाएर अनि प्रोग्राम चलाउनु भ्याएको हो बहिनी।
हजुर हजुर हजुर
ल अब सम्पूर्णलाई मेरो चाहिँ नि हार्दिक नमन र सबैलाई यो अब तिहार, आज लक्ष्मी पूजा भइहाल्यो, अब भोलि पर्सिको तिहार छठ सबै पर्वको हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर
आज चाहिँ म
हजुर हजुरलाई पनि धेरै धेरै शुभकामना।
एउटा हाइकु भन्छु र त्यसपछि लक्ष्मी प्रसाद देवकोटालाई श्रद्धाञ्जली कविता हिजो मैले नभनेको हिजो भोलि भन्छु भनेर राखेको छु, त्यही भन्छु आज।
हजुर दिदी हजुर हुन्छ हुन्छ।
पहिला एउटा चाहिँ नि, गर्छु नमन गर्छु नमन लक्ष्मी पूजा गरेर शुभ कामना, लक्ष्मी पूजा गरेर शुभ कामना।
आहा,
यो सम्पूर्णलाई नमन र शुभकामना। अब लक्ष्मी प्रसाद देवकोटालाई श्रद्धा सुमन देवकोटाजीमा म वाचन गर्छु।
उहुँ,
नाम तिम्रो लक्ष्मी, नाम तिम्रो लक्ष्मी साहित्यका धनी, नाम तिम्रो लक्ष्मी साहित्यका धनी, जान्दछौँ हामी महाकवि भनी। भन्छन् सबै यहाँ तिमी छौ यहाँ वहाँ, भन्छन् सबै यहाँ तिमी छौ यहाँ वहाँ, अमर कवि तिमी घुमिरहेछौ जहाँ तहाँ, अमर कवि तिमी घुमिरहेछौ जहाँ तहाँ। कस्तो चस्मा टल्किएर मेरो छ। नटिप्नु कोपिला भनी बाल वृद्धलाई पनि, नटिप्नु कोपिला भनी बाल वृद्धलाई पनि, सचेत गरायो भावना, सचेत गरायो भावना, गहिरो शब्दमा गमी।
उहुँ,
प्रकृतिका सिर्जना फुल्दछन् जहाँ तहाँ, प्रकृतिका सिर्जना फुल्दछन् जहाँ तहाँ, किचिमिची नपार्नु है डुब्नु पर्छ पापमा, किचिमिची नपार्नु है डुब्नु पर्छ पापमा। मूर्ति आफै भित्र छ, मूर्ति आफै भित्र छ, मन्दिर आफ्नै चित्र छ, मूर्ति आफै भित्र छ, मन्दिर आफ्नै चित्र छ, चेतना भर्यौ जनमनमा, चेतना भर्यौ जनमनमा, छन् ईश्वर कण कणमा, छन् ईश्वर कण कणमा। कालजयी साहित्य रची, कालजयी साहित्य रची, अन्त्यमा श्रीकृष्ण भजी, कालजयी साहित्य रची, अन्त्यमा श्रीकृष्ण भजी, ज्ञानामृतको रसपान, ज्ञानामृतको गरी रसपान, महान आत्मा छाड्यो प्राण, ज्ञानामृतको गरी रसपान, महान आत्मा छाड्यो प्राण।
आहा, उहुँ,
जन्म भयो सफल तिम्रो, जन्म भयो सफल तिम्रो, नाम रह्यो अमर तिम्रो, जन्म भयो सफल तिम्रो, नाम रह्यो अमर तिम्रो, नेपालका महान कवि, नेपालका महान कवि, अग्रदूत हौ तिमी हाम्रो, अग्रदूत हौ तिमी हाम्रो।
वाह।
जुग जुगान्तर अमर नाम, जुग जुगान्तर अमर नाम, महाकविको पायो सम्मान, जुग जुगान्तर अमर नाम, महाकविको पायो सम्मान, धन्य तिम्रो दिव्य शुभ अन्तर्मन, धन्य तिम्रो दिव्य शुभ अन्तर्मन, गर्छु हार्दिक श्रद्धा सुमन समर्पण, गर्छु हार्दिक श्रद्धा सुमन समर्पण।
उहुँ, उहुँ,
देवकोटाजीलाई चाहिँ श्रद्धा सुमन चढाएँ र हामी अरू सबै हामी दिदी बहिनी दाजुभाइहरूमा तिहारको मङ्गलमय शुभकामना चढाएँ।
आहा,
हार्दिक आभार बहिनीलाई मलाई जोड दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीलाई पनि मिठो प्रतिभा सुनाइदिनु भएकोमा।
हजुर, अहिलेलाई चाहिँ सबैलाई शुभ पल भनौँ। कसैले प्रतिक्रिया दिनुभएको छ भने उहाँहरूलाई पनि हार्दिक आभार नमन भन्छु। सबैलाई सुस्वास्थ्यको कामना सहित मङ्गलमय शुभकामना। बहिनीलाई हार्दिक हार्दिक धन्यवाद मलाई जोड दिएकोमा।
धेरै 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 धन्यवाद दिदी।
अहिलेलाई बिदा हुँ।
हुन्छ दिदी, अहिलेको बसाइबाट छुट्याउँ त।
छुट्यौँ, नमस्कार।
हुन्छ हुन्छ दिदी, ल ल नमस्कार ल।
अब अरू पालो पर्खिरहनु भएको छ नि कतिजना।
हजुर, धेरै श्रोताहरू पर्खिरहन्। हजुर, ल ल अहिलेलाई छुट्याउँ है त।
ल ल, शुभकामना सहित है।
हुन्छ ल,
ल, शुभ पल।
हुन्छ हुन्छ ल। धेरै धेरै मिठो प्रतिभा सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद दिदी। यहाँ धेरै प्रतिक्रियाहरू देखिरहेको छु। यी प्रतिक्रियाहरू, यी मिठो प्रतिक्रियाहरूको लागि तपाईँ तमाम श्रोताहरूलाई धेरै धेरै धन्यवाद। लोचन फुलको थुङ्गा दाई सुन्दर भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दाई। एम खाम्चा मगर नमस्कार दिदी भन्दै हुनुहुन्छ, नमस्कार भाइ। नवीन साउदजीले भन्नुहुन्छ वाह वाह अति मिठो दिदी भनेर दिदीको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई। अनि अब ढिलो नगरिकन म श्रोताहरूलाई कलमा जोड्ने प्रयास गर्दछु। एडिङ भइरहेछ, नेटवर्कले कतिको साथ दिन्छ हेरौँ। दाजु
हार्दिक हार्दिक नमन गरेँ बहिनी।
हार्दिक नमन दाई।
यो सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, जोडिदिनु हुने आदरणीय प्रस्तोताज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म कुमार थापा, उमेश गौरी गाउँले, निजगढ 9 बारा, हाल झारखण्ड भारतबाट जोडिने अवसर प्राप्त गरेँ। आज 113औं महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको जन्म जयन्तीको अवसर परेको छ। साथै हाम्रो महान चाड लक्ष्मी पूजा पनि यसै दिन परेको छ।
हजुर हजुर
सम्पूर्ण स्रष्टाहरूमा यो पावन दिनको भव्य शुभकामना अर्पण गर्दछु, व्यक्त गर्दछु। हुन्छ, म आज उनै महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूप्रति समर्पित एउटा रचना राख्न गइरहेको छु। यसरी सुरु हुन्छ।
हुन्छ।
नेपाली भाषा प्रिय भो तिम्रो लेखेर सरल, जगायौ ज्ञान बढायौ मान रसले भरेर, भोटको यात्रा गरायौ पनि मनले लेखेको, मनको आँखा खोलेर सबै फैलायौ देखेको, मनको आँखा खोलेर सबै फैलायौ देखेको। आमाको माया ममता मिठो गरेछौ वर्णन, प्यारीको पनि दुःखको कुरा गरेछौ वर्णन, कोरिए मुना मदन त्यस्ता कसरी लेखेको, त्यो दिव्य रत्न दिएर भाषा उठाइ हिँडेको, त्यो दिव्य रत्न दिएर भाषा उठाइ हिँडेको। अनेक थरी छ कृति तिम्रा पढेर नसक्ने, नेपाली भाषा बढ्दैछ अघि शिखर भो पुग्ने, राणाको पनि विरोध गर्यौ जनको हितमा, बढायौ ज्ञान बढायौ मान जनकै हितमा। जीवनभरि साहित्य गङ्गा भरेर सधैँ सिन्चेर यो खेती, मल र जल गराइदियौ जीवन व्यथिति। जीवनभरि कठिन बिते छोडिदे पदनी, जीवनभरि कठिन बिते छोडेछौ पदनी, बिताए यस्तै पागल जस्तै कठिन जीवनी, बिताए यस्तै पागल जस्तै कठिन जीवनी। हार्दिक धन्यवाद बहिनी, मैले सकाएँ।
धेरै धेरै धन्यवाद दाई, मिठो प्रतिभाको लागि, मिठो प्रतिभा सुनाइदिनु भयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
हुन्छ हुन्छ, यो
अनि साथै तिहारको पनि धेरै धेरै शुभकामना हजुरलाई।
बहिनीलाई पनि लगायत सम्पूर्ण स्रष्टाहरूमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै स्पन्दन परिवारले सदैव यो मञ्च उपलब्ध गराइरहेको छ।
धेरै धेरै
स्पन्दन परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहे। जय साहित्य जय स्पन्दन भन्ने। शुभरात्रि।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ ल, धेरै धेरै धन्यवाद दाई मिठो प्रतिभाको लागि। यहाँ धेरै प्रतिक्रियाहरू देखिरहेको छु, यो मिठो प्रतिक्रियाहरूको लागि हजुरहरू तमाम श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन शर्माजी भन्नुहुन्छ, वाह वाह अति सुन्दर कविता, मन मुटु नै थाम्न नसकिने अति कारुणिक कविता छ सर, शुभकामना छ हजुर यो पर्वको लागि। सरको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई। नवीन साउजी भन्नुहुन्छ एकदमै मिठो भनेर, धेरै धेरै धन्यवाद हजुरलाई। लोचन फुलको थुङ्गाजी भन्नुहुन्छ सुन्दर भनेर, धेरै धेरै धन्यवाद हजुरलाई। अनि हजुरहरूले पनि कार्यक्रममा जोडिएर हजुरहरूकै प्रतिभा हजुरहरूकै मुखारबिन्दुबाट सुन्ने मौका दिनुहुन्छ अरू तमाम श्रोताहरूलाई भन्ने आशा राखेकी छु। उर्मिला पन्त कुशल प्रस्तोता बहिनी लगायत सम्पूर्णमा हार्दिक अभिवादन भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिदी। अनि यसै गरी अब ढिलो नगरिकन म कलमा स्रष्टाहरूलाई जोड्न गइरहेकी छु र एडिङ भइरहेछ, नेटले कतिको साथ दिन्छ हेरौँ। दाइ नमस्कार।
नमस्कार बहिनी, नमस्कार सम्पूर्णमा नमन। म मानन्द रवागीको धेरै दिनपछि आज बल्ल बल्ल जोडिएछु। ल ठिक छ, म मेरो एउटा पुरानो गजल म सुनाउँछु गुनगुनाएर। यो गजल तरन्नुममा छ।
हुन्छ दाइ।
यो गजल नारी प्रधान गजल हो। गजल यसरी सुरु हुन्छ। बल्ल घाम झुल्क्यो हजुरको सवारी, बल्ल घाम झुल्क्यो हजुरको सवारी, वास्ता व्यस्त छैन आफू त बिमारी, वास्ता व्यस्त छैन आफू त बिमारी, बल्ल घाम झुल्क्यो ताराको नजरबाट गिर्नेछ हजुर,
आहा।
ताराको नजरबाट गिर्नेछ हजुर, पाप नगरिस्योस् छोरी चेली बिगारी, वास्ता व्यस्त छैन आफू त बिमारी, बल्ल घाम झुल्क्यो कुबाटोमा लागेछौ, हरकत जो गरेर कुबाटोमा लागेछौ, हरकत जो गरेर माटोमा मिलायो पुर्खाको चिनारी, पाप नगरिस्योस् छोरी चेली बिगारी, बल्ल घाम झुल्क्यो के म राम्री छुइन भनिस्यो हजुर, के म राम्री छुइन भनिस्यो हजुर, किन यस्तो हजुरको कलाकारी, किन यस्तो हजुरको कलाकारी, बल्ल घाम झुक्यो हजुरको सवारी, वास्ता व्यस्त छैन आफू त बिमारी, जालमा फसायो मोहनी लगाएर, जालमा फसायो मोहनी लगाएर, लुट्नु जो लुटेर बनायो भिखारी, लुट्नु जो लुटेर बनायो भिखारी, बल्ल घाम झुल्क्यो हजुरको सवारी, वास्ता व्यस्त छैन आफू त बिमारी, वास्ता व्यस्त छैन आफू त बिमारी, आफू त बिमारी, आफू त बिमारी।
आहा। आहा।
धन्यवाद।
हस् दाइ, धन्यवाद।
सम्पूर्णमा नमन म मानन्धर अभागीको।
धेरै धेरै धन्यवाद दाइ मिठो प्रतिभाको लागि।
हस्, धन्यवाद बहिनी, धन्यवाद।
हुन्छ दाइ।
सम्पूर्णमा नमन म मानन्धर अभागीको विजय के अरे शुभ दीपावलीको शुभकामना सम्पूर्ण मित्रहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा सबैको जय होस्। म पर्दा राख्नेछु।
हजुर दाइ, हजुर ल, अहिलेको बसाइबाट छुट्ने भयो त दाइ।
हस् हस्
हस् ल, नमस्कार।
हस् हस्, धन्यवाद, नमस्कार।
हुन्छ दाइ, नमस्कार। धेरै धेरै धन्यवाद दाजु मिठो प्रतिभाको लागि। जीवन शर्माजी भन्नुहुन्छ, वाह वाह, लुट्नु जो लुटेर बनायो भिखारी, अति मार्मिक कविता। सरको तर्फबाट धेरै धेरै धन्यवाद हजुरलाई। अनि ढिलो नगरिकन स्रष्टाहरूलाई कलमा जोड्ने प्रयास गर्दछु।
भइरहेछ, नेटवर्कले कतिको साथ दिन्छ। दाइ नमस्कार, साहित्यिक अभिवादन।
हेलो।
यो नमस्कार हजुर,
हजुर नमस्कार अनि ह्याप्पी दिवाली हजुरलाई है त।
धेरै धेरै धन्यवाद दाजु, हजुरलाई पनि तिहारको धेरै धेरै शुभकामना।
Thank you very much.
हजुर thank you. अनि कताबाट हजुर लाइभ अहिले?
म चाहिँ कञ्चनपुर जिल्ला महेन्द्रनगरदेखि।
ए त्यही त, एकदम राम्रो छ है लाइभ त। हजुर त्यही त,
हजुर दाइ,
अरू सुनाउनु।
ठिक छु, सन्चै छु म। अनि हजुरहरू सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छ।
ठिकै छ हजुर। के हुनु, बाँचै छ अहिलेसम्म भन्नुपर्छ,
बस्दैछ।
हजुर हजुर हजुर।
जसो तसो।
कस्तो चल्ला दिवाली?
अनि आज हाम्रो लागि के ल्याएर आउनु भएको छ त कोसेली कार्यक्रममा?
कसैले
कार्यक्रममा कोसेलीमा त्यत्तिकै हो, अब खै अहिले आउँछ गाना आउँदैन,
त्यति तयारी छैन, खालि तयारी त छैन हजुरको, त्यतिकै खालि एकछिन यसो चाहिँ अब दीपावलीको शुभकामना दिउँ कि भनेर चाहिँ त्यो कल आएको।
प्रयास गर्दिनँ।
हजुर हजुर
हजुर हजुर केही छैन, ठिक छ, माइन्ड नगर्नु होला। अब गाउने साथीहरूले चाहिँ गाउँछन् होइन,
हजुर।
अरूलाई चाहिँ पालो दिउँमा हामी ठिकै छ, हामी पूर्व तयारीमा छैन के आउँदो वर्षमा चाहिँ आउला होइन।
ए हुन्छ हुन्छ।
हजुर,
हामी सुदूरपश्चिमको हो, हाम्रो घर सुदूरपश्चिम डोटी तिखातिर केआई सिंह मौडाबाट मौडा घर भएर हामी हाल प्रवासबाट बोल्दैछौँ, इन्डियाबाट।
चण्डीगढ।
हस्, हाम्रो कललाई स्वीकार दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ओके हजुर, बाई बाई।
हजुर हजुर हुन्छ।
हजुर बाई बाई। के धन्यवाद। कहाँबाट काट्ने?
ल अहिलेलाई छुट्यौँ है त कार्यक्रमको बसाइबाट।
ल।
हस् धन्यवाद, गुड नाइट।
ल हस्।
हस्।
महानन्द अभागीजीले भन्नुभएको छ, मलाई सुनिदिनु हुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु भनेर धेरै धेरै धन्यवाद हजुरलाई। अनि आजको कार्यक्रमबाट अब बिदाईको हातहरू हल्लाउनु पर्ने समय भइसकेको छ र जाँदा जाँदै एउटा कविता वाचन गर्न चाहन्छु र कविता वाचन यसरी हुन्छ। सबै दुःख पीडा सरुन दूर टाढा, सबै साथ माया रहोस् नित्य गाढा, रहोस् कान्ति शोभा रमेको मनैमा, बनोस् शान्ति यो चाडको योजनामा, बनोस् शान्ति यो चाडको योजनामा। सबै रोग बाधा हटाउन् लौ भवानी, हुने गर्छ गल्ती नजानी नजानी, हुने गर्छ गल्ती नजानी नजानी, कतै भुल हाम्रा भएछन् भनेमा, क्षमा गर्नु माता रहोस् यो मनैमा, क्षमा गर्नु माता रहोस् यो मनैमा। बनोस् साथ आशा नहराई निराशा, कसैले कतै केही नछोडुन् तमासा, कसैले कतै केही नछोडुन् तमासा। बनोस् चाँडो राम्रो मिठा चिज खाई, छ यो प्रार्थना मिल्दैछ दाजुभाइ, छ यो प्रार्थना मिल्दैछौ दाजुभाइ। बढोस् राष्ट्र उत्थानको यो दिशामा, बढोस् राष्ट्र उत्थानको यो दिशामा, सबै कार्य होउन् दिवाना निराशमा, नहोस् कसैमा कसै बैराओ, नहोस् कसैमा कसै बैराओ, मिलोस् आत्म चोखो मिलोस् आत्म चोखो बढी जन लगाओ, मिलोस् आत्म चोखो बढी जन लगाओ। थिए दूर जो जो छिटै फर्किआउन्, सबैले खुसीको टिको थाप्न पाउन्, कुचेष्टा सबैका हराएर जाउन्, असत नआउन् सत्यका घाम आउन्, असत नआउन् सत्यका घाम आउन्। सबैका सधैँ लौ बहन पूर्ण सोच, लबैका सधैँ लौ होन पूर्ण सोच, गरी घात कहिल्यै कसैमा नघोच, गरी घात कहिल्यै कसैमा नघोच। जितु नपाउँ ती मार्गमा लम्किएका, जिति नपाउँ ती मार्गमा लम्किएका, टुसा फर्किउन् झन् सधैँ चम्किएला, टुसा फर्किउन् झन् सधैँ चम्किएला। टिको होस् सबैको माथामा फुलपाती, टिको होस् सबैको माथामा फुलपाती, शुभेच्छा र आशिष बडाको समाति, शुभेच्छा र आशिष बडाको समाति। सधैँ सङ्घर्ष सधैँ हर्ष छाओस् खुल्ला भावना छ, बचाउन् भवानी यही कामना छ। सधैँ हर्ष छाओस् खुल्ला भावना छ, बचाउन् भवानी यही कामना छ, बचाउन् भवानी यही कामना छ। प्रेम प्रकाश कलौनी सरको कवितासँगै आजको बसाइबाट छुट्टुनु पर्ने समय भइसकेको छ र जाँदा जाँदै हजुरहरू तमाम साहित्यिक मनहरूलाई हामी नेपालीहरूको हिन्दूहरूको महान दोस्रो ठुलो चाड तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु र म यस कार्यक्रममा नवप्रस्तुता भएकाले कार्यक्रमको दौरानमा मबाट कुनै गल्तीहरू कमी कमजोरीहरू भएछन् भने हजुरहरूले ती कमी कमजोरीहरूलाई सजिलैसँग स्वीकार गरिदिनुहुनेछ भन्ने आशा बोकेको छु र आज अहिलेको बसाइबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, साहित्यिक अभिवादन।